अब त्यहाँ रिक्सावाला हो कि खाना बेच्ने सामान हो कि खाना नबेच्ने सामान हो कि, त्यो रेकर्ड अब धरानमा चाहिँ वार्षिक यति सब्जी उत्पादन हुन्छ, यति खपत हुन्छ, यति रेकर्ड पनि हुन्छ नि त हाम्रो।
एकछिन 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 एकछिन।
कृषि उपज बजारसम्म चाहिँ त्यहाँनिर गाडीहरू त्यहाँ ल्याउँछन्, हेर्छन्, कति चेक गर्नुपर्ने गर्छन्, अझ विषादी मापन गर्ने त्यो पनि बनाउँछ, त्यहाँदेखि ल्याएर अनि खुद्रे बेच्छन्। अब तपाईँले यदि तपाईँ त खुद्रे व्यापारी हो नि त, ल मान्छे तपाईँ खुद्रे व्यापारी, कोही खुद्रे डोको बेच्ने व्यापारी। अब तपाईँहरूले डोकोमा बेच्दै गर्नुहुन्छ अनि त्यो ट्रकमा ल्याएर लु 100मा एक पोका, 100मा एक पोका भन्दै ल हजुर एक पेटीमा यति भन्दै गाडीमा हिँडायो भने तपाईँको के हुन्छ होला भन्नुहोस्, के हुन्छ भन्नु न। मैले भने हो कि भन्नु न। अब हामीले भनेको त्यो ऊ करको दायरामा हुँदैन, त्यसलाई भेटाउनु कार्य करको दायरामा आउनुपर्छ। अर्को कुरो तपाईँहरूले पनि व्यवसाय गर्दा गर्दाखेरि अब एक डोके दुई डोकेहरूले त सोच्नु होला त्यो चाहिँ होइन, त्यो त अब तपाईँलाई हामीले त्यो पनि अब चाहिँ तपाईँले किसान भएको नाताले तपाईँले गर्ने दिने सेवा त्यो अब व्यवसाय गर्ने साथीहरूले चाहिँ तपाईँहरूले नियमित गर्नुहुन्छ भने त्यो पनि अब नगरपालिकाको एउटा चाहिँ दायराभित्र बसेर गर्दाखेरि हुन्छ। अर्को कुरो ठाउँ उपलब्ध गराउने सवाल छ नि, ठाउँ त सबैले उपलब्ध गराइदियोस् भनेर भन्छन्। त्यहाँ केही पनि बजार छ नि, तरकारी बजार, पालिका बजार, त्यो कसरी स्थापित भएको तपाईँलाई थाहा छ नि, राम्ररी निकै थाहा छ नि तपाईँलाई होइन। अब अहिले हामीले अब त्यसरी नै अब त्यो चाहिँ गराउन सकिँदैन, फेरि त्यो तपाईँलाई नियमित राम्रो तर तपाईँले ल्याएको डोकोको सामानहरूलाई बेच्ने विशेष अब अलिकति हामी त्यहाँ केही व्यवस्थापन गर्छौँ, वरपर कतै मिलाएर हामी तपाईँलाई गरिदिन्छौँ क्या त्यो। बाँकी कुरा तपाईँ ठुलो अपेक्षा नगर्नुहोस्, फेरि ठुलो अपेक्षा भन्दाखेरि अब नियमित व्यावसायिक रूपमै मलाई चाहिँ यहाँ एडजस्ट गरेँ भन्ने एङ्गलबाट सोच्नु हो भने त्यो भ्रम हुन्छ, त्यो चाहिँ नगरिदिनुहोस्। किनभने के अब तपाईँले गर्नुहुन्छ भने कतै लिएर गर्नु न, कतै व्यवसाय त गर्न कसै छुट छैन नि त। तर तपाईँहरूले उत्पादन गरेको सामान उपभोक्तामा लानको निम्ति तपाईँहरूले नगरपालिकाले व्यवस्थापन गरेको बजार वरिपरि एक डोकै छ भने चाहिँ नि बोकेर ल्याउँदाखेरि दुई डोकै होला, कहिले कहिले चार डोकै पनि फल्छ नि त, कहिले फल्दैन, कोलारो चाहिँ पाक्दाखेरि चार डोको पनि पाक्ला होइन, ल्याउनु होला। त्यस्तो बारेमा तपाईँलाई हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरूको भावना बुझिरहेको छौँ। अब योभन्दा धेरै तपाईँहरूले अरू अपेक्षा नगर्नु होला। यहाँ तपाईँ राम्रो अपेक्षा
म चार एउटा त्यो भन्नु आएको छ होइन, उहाँले सुन्नु भयो। म यो दुइटै पक्षलाई होइन उत्तिकै आदर गर्छु, किनभने काम गरी खानु पाउनुपर्छ। मान्छेले रहरले त राति 3 बजी उठेर आएर तरकारी सामान त्यहाँ बेच्ने पनि गर्दैन होला, किनभने आफ्नो एउटा रोजीरोटीको लागि, आफ्नो जीवन धान्नको लागि होला, लाग्छ होला होइन। त्यो आदरणीय छ, चोर्नु हुँदैन, काम गरेर खानुपर्छ भन्ने नेपाली सुनिन्छ। तपाईँले जे गर्दै हुँदैछ अत्यन्त सराहनीय छ। तर यो क्राउडले गर्दा चाहिँ उहाँले अघि भन्नुभयो नि, हामीले त भिड एकातिर छँदैछ, अर्कोतिर चाहिँ त्यो गाडीमा ल्याएर धक्राधुरी लेखेर बेच्न थालेपछि त्यो बजार जाम पनि हुने भएको हुनाले कृषकहरू चाहिँ यो जुन उत्पादन गर्ने कृषकहरू र तपाईँको बिचको चाहिँ एक खालको द्वन्द्व जस्तो देखिन्छ क्या हेर्दाखेरि चाहिँ नि। तपाईँहरू अब एकतर्फले तपाईँहरू मिलेर नै गरेर खाइरहनु भएको छ, किनभने तपाईँहरूको सामान तपाईँले किन्नुहुन्छ, तपाईँले बेच्नुहुन्छ त्यहाँ कस्टमरले। किसानले चाहिँ के भन्न खोजिरहेको छ भने यो उत्पादन गर्नेहरूले चाहिँ हामी महिनामा अथवा 15 दिनमा अथवा हप्ता दिनमा अथवा दिनै कतै हुनेको दिनै चाहिँ आउन सक्छ, आउँछ तर आउँदाखेरि चाहिँ हामीलाई त्यहाँ हाम्रो सब्जीहरू चाहिँ उठाएर लगिदिन्छ, गरिदिन्छ भनेर। हामी इन्डियाबाट चाहिँ चेक जाम नगरेको, स्वास्थ्यको परीक्षण नगरेको त्यो सब्जी कतिको क्वालिटीको छ खै भन्ने कुरा पनि थाहा नभएर हामी त्यो चाहिँ त्यो किन्न बेच्नलाई रोक लगाउँदैनौँ। हामी जे चाहिँ हामीले गाउँघरमा उत्पादन गर्छौँ, अहिले सबैले भन्छौँ हाम्रो लागि खानेकुरा अथवा मासु सागसब्जी जे पनि हामी आफै प्रयोग गऱ्यौँ भनेर हामी यहाँ हेम चाहिँ लाउँछौँ। तर त्यो उत्पादित भएको वस्तु चाहिँ ग्राहकसम्म पनि जसले चाहिँ कन्ज्युमर, जसले चाहिँ डाइरेक्टली खान्छ त्यो खाने चाहिँ किसानले चाहिँ खानेसम्म पुगेको छैन भन्छ क्या, त्यो पाएको छैन। त्यो हिसाबले चाहिँ अब किसानहरूले चाहिँ तिनवटा कुरा राखेको छ कि हामीलाई पुरानो सब्जी मन्डीमा दिनु पऱ्यो, कि भौरीमा दिनु पऱ्यो, कि भानुचोकमा दिनु पऱ्यो भनेर त्यो तिनैवटा व्यस्त छन्। त्यो तिनैवटा चाहिँ तपाईँहरूले गर्दाखेरि घर बेलामा त्यो एक्सिडेन्ट होला, मान्छेहरूलाई केही झगडा होला, भिड क्राउड हुन्छ, रोगहरू फैलियो भने झन् साह्रो हुन्छ। तपाईँहरूको त्यस्तो लकडाउनको टाइममा कुटाइ किन खानु तपाईँले सब्जी, तपाईँले सब्जी पनि लग्यो, मान्छेले टिप्नुपर्ने त्यो चिजहरू त्यो त्यस्तो कुराहरू यावत कुराहरू छँदैछ। अब तपाईँहरूले चाहिँ अलिकति चल्ने चाहिँ चल्ने नै चाहियो हामीलाई, त्यस्तो ठाउँ दिनु पऱ्यो भन्छ। कृषि बजार सायद यता पाइप पर्ने ठाउँमा भइदिएको भए यो समस्या आउँदैन थियो। कृषि बजार अलिकति अपाइ पर्ने हुँदा चाहिँ यता तल्लो भेगबाट 4, 5, 6बाट आउने सब्जी, बिचबाट आउने सब्जीहरूको लागि चाहिँ कृषि बजार अपाइ परेको हुनाले अनि यहाँको पीडा चाहिँ माथि अस्ति अस्ति लकडाउनको टाइममा माथि पनि लगेको छ कि कृषि बजार पनि, अनि उहाँ नबिकेपछि फेरि यो पुरानो बजार ल्याएर बेचेर जानुपर्ने स्थिति भएकोले उहाँहरूको पीडा आफ्नो ठाउँमा छँदैछ होइन। अब तपाईँहरूले जुन तरिकाले अहिले उहाँहरूले ल्याएको सब्जीलाई दुई पैसा गरेर तपाईँहरूले जीवन निर्वाह गर्नुभएको छ होइन, त्यसो हुनाले मलाई चाहिँ लाग्छ हामी सबैजना उत्पादनशील छौँ, उत्पादन गर्दैछौँ नि त। त्यो उत्पादन गरेको चिजलाई चाहिँ अब
नरोको उहाँले भनेको चाहिँ प्रत्येक वार्डबाट आउनेलाई चाहिँ मैले मेरो तर्फबाट है, म चाहिँ वडा अध्यक्षको हैसियतले चारबाट आउने कृषकलाई एउटा यदि नियममा छ भने होइन, वडाले आइडेन्टिफाई गरेर कृषकको लागि वार्ड के अरे कार्ड दिन्छ। कार्ड दिएपछि त उत्पादन गरेर आउने मान्छे हुन्छ नि त, त्यो कार्ड हेरिसकेपछि यो अघि उहाँले पनि भनिसक्नु भएको छ किसानले बेच्न पायो भन्नुभएको थियो नि होइन। त्यो भने कार्ड आइडेन्टिटी कार्ड भइदियो भने त्यो मान्छेले आएर बेच्छ जान्छ, ऊ त दिनभरि बसी पनि रहँदैन, एक डेढ घन्टामा उसले बेचेर उता फर्किसकेको हुन्छ। अरू होइन र किसानलाई त्यसो गरिदियो भने त्यो आइडेन्टिफाई गर्यो भने ऊ चाहिँ बोटवाला रहेछ भन्ने बुझिन्छ होइन। अनि अरू त्यहाँ अब उहाँहरू पनि यसो एक दुई मुठा किन्नुहुन्छ बेच्नुहुन्छ, उहाँहरू पनि दिनभरि गर्नुहुन्न, किनभने भाडा तिरिरहनु भएको छैन, उहाँहरू सठिक टाइमको लागि तपाईँहरू गर्नुहुन्छ नि त होइन, एक डेढ घन्टा 2 घन्टा हो गर्ने तपाईँहरूले, त्यहीँ त फेरि गइहाल्नुहुन्छ। जसले भाडा तिरेर बसेछ ऊ अनि सकेर खोजेर बसेछ, ऊ त दिनभरि गर्ने कुरा हुन्छ। अलिकति यहाँ बुझाइ नभएको हुनाले अब 4, 5, 6, 20 बढाउने सब्जीहरूको चाहिँ कृषकहरूलाई चाहिँ वडाले आइडेन्टिफाई गर्न मिल्छ भन्ने छ। तपाईँ न्याय समितिको संयोजक भएकोले यदि मिल्छ भने कार्यपालिकामा लगेर यो निर्णय पास गराउने, पास गराएर वडालाई अथोरिटी दियो भने हामी कृषक आइडेन्टिफाई गरेर हामी दिन्छौँ कृषकलाई कार्ड, त्यो कार्ड भिरेर आउँछ, उहाँले बेच्न जानुहुन्छ। त्यो गर्दा चाहिँ उहाँको यो कार्ड भएको मान्छेको चाहिँ के अरे नगर प्रहरी अथवा प्रशासनले बल प्रयोग गरेर त्यसलाई लगेर लाने थुपार्ने नगर्नु, किनभने त्यो लगेर थुपारेर कुन छ त्यो त्यही सब्जी खान पाएको भए मान्छे होइन कतिको चल्थ्यो भन्ने कुरा नि। यो यदि यो समस्या हो भने मेयर उपमेयर साहबलाई म पनि भने कार्यपालिकामा कुरा उठाउने, यो कुरालाई कार्यपालिकामा पास गरेर निर्णय गरेर कार्ड वितरण गर्न सकियो भने हुन्छ कि होला भनेर। ल यो
उपप्रमुखज्यू, हाम्रो कार्यालय अध्यक्षज्यू, सबै किसान व्यवसायी जो हुनुहुन्छ सबैलाई नमस्कार। तपाईँहरूले जुन कुरा राखिराख्नु भएको छ, तपाईँहरूसँग हामीले धेरै कुरा आएको छ, धेरै कुरा उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ। त्यसमा हामीले के कुरा बुझ्न जरुरी छ भने हाम्रो धरान उपमहानगरपालिकाको थोक बजार भनेको एउटा कृषि बजार मात्रै हो। तपाईँ किसान हो भने तपाईँले किसानको रूपमा तपाईँ थोक बजार त्यहाँ गएर बेच्न सक्नुहुन्छ। अनि तपाईँ व्यवसायी हो भने पनि थोक बजारमा थोक बेच्नको लागि चाहिँ तपाईँले त्यहाँ गएर बेच्न सक्नुहुन्छ। र तपाईँ खुद्रा व्यापारी हो भने व्यापारी आफ्नो व्यापार आफ्नो स्थान लिएर व्यापार गर्न पनि सक्नुहुन्छ। ठाउँ हामीले त धरानभरि काहीँ न काहीँ ठाउँहरू हुन्छ, त्यहाँ गएर बेच्न सक्नुहुन्छ। तर तपाईँ किसान हो र तपाईँ दोकामा ल्याउनुहुन्छ, सामान्य गुजारा गरिरहनु भएको छ भने तपाईँलाई चाहिँ हामीले दोकानमा ल्याएको कुरालाई हामीले उपमेयरले भन्ज्यूले भने जस्तो हामी व्यवस्थापन गर्छौँ। तर तपाईँले अघि भने जस्तो टेम्पोमा ल्याउने, अहिले मैले उत्पादन गरेँ, मैले त्यहीँ बेच्न पाउनुपर्छ भन्ने चाहिँ त्यो हुँदैन। किनभने हामीले थोक बेच्नको लागि कृषि बजार छ र तपाईँको बिकेन अथवा त्यो कृषि बजारमा ठाउँ चाहियो भन्नुहुन्छ भने बरु हामीले समन्वय गरेर किसानका लागि चाहिँ हामीले कृषि बजारमै ठाउँ तपाईँलाई उपलब्ध गराउँछौँ। तर हजुर सबै तपाईँले ट्र्याक्टरमा ल्याएको सामान, टेम्पोमा ल्याएको सामान चाहिँ थोक बजार चाहिँ माथि कृषि बजार नै हो। र तपाईँले चाहिँ
हामीले कृषि बजार पुऱ्याउन सक्दैनौँ, कृषि बजारमा किसान
अब तपाईँ यत्रो सालसम्म हामीले बेचिराख्यौँ अनि हाम्रो लागि तपाईँहरू केही बोल्नु भएन, अनि खालि किसानको लागि मात्रै बोल्नुभयो।
होइन, उहाँहरूको लागि मिल्छ। अघि भन्नुभयो नि मेयर साहबले, उहाँले बोल्नु भएन नि, उहाँले जस्तै यो तपाईँले अघि तिनकै व्यक्ति गर्नुहुन्छ, उहाँहरूलाई पनि करको दायरामा ल्याएर कार्ड दिएर उहाँहरूलाई पनि दियो, तर कति बजीदेखि कति बजीसम्म मात्रै गर्ने भन्ने कुरो भन्नुभयो क्या। त्यति भइदियो भने त चिनियो नि त, सबै चिनिन्छ नि त, त्यति गरेर जानुपर्छ भन्ने मेरो भनाइ क्या।
हामीलाई त्यो भयो भने भइहाल्छ।
हो, कोही मान्छे 12-1 बजीसम्म
टाइम भयो भने त म
सुन्नु न, मैले भन्दैछु त तपाईँहरू चाहिँ के छ भने नि, यहाँ सुन्नु न, दिदी सुन्नु न, तपाईँहरूले चाहिँ किसानबाट त्यो सामान लिएर आउनुहुन्छ, अनि त्यो घरबेटीलाई चाहिँ तपाईँले कसैले 300 रुपियाँ, कसैले 200 रुपियाँ, कसैले 500 रुपियाँ यति ठाउँ दिएर चाहिँ तपाईँले उसले हामीलाई कर तिर्छ, न तपाईँहरूको व्यवसाय दर्ता छ, त्यो घरबेटीले त्यहाँ पैसा उठाउँछ, न घरबेटीले हामीलाई कर तिर्छ।
एकैसम्मको यति टाइमसम्म चाहिँ गरेर जानु मिल्यो भने भइहाल्छ।
र त्यसरी तपाईँले गल्लीमा राख्नुहुन्छ र बाटो पनि अवरुद्ध हुन्छ, अनि सँगै उसले त्यो अनाज उचित रूपमा पैसा उठाउँछ। अनि यो गर्दाखेरि चाहिँ एउटा बजार अस्तव्यस्त पनि भयो र तपाईँहरूले पनि त्यसरी पैसा तिर्दाखेरि नतिर्ने मान्छेलाई तिर्नुभयो क्या, नतिर्ने मान्छेलाई तिर्नुभयो, उपभोक्तालाई के भयो, घाटा भयो। अनि तपाईँले किसानसँगबाट ल्याएको सामग्री डाइरेक्ट बेच्नलाई चाहिँ तपाईँले आफ्नो पसल थाप्नु भए पनि हुन्छ खुले ठाउँमा। अब त्यो त्यही भानु सके अगाडि मात्रै अरू ठाउँ पनि हुन्छ नि त, त्यहाँ गर्नुभए पनि हुन्छ। तर किसानै हो तपाईँहरू भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले दोकानमा ल्याउनु भयो, थोरै छ, त्यहीँ बेच्न सक्नुहुन्छ। त्यो उहाँले भनेपछि कार्ड उपलब्ध गराएर हामी पहिचान गरेर नाम लेखेर अघि नै भन्छौँ, बिहान हामी दिन्छौँ। तपाईँले चाहिँ ठुलो मात्रामा टेम्पोमा ल्याउँछु, सानो मिनी गाडीमा ल्याउँछु भन्नुहुन्छ भने तपाईँले कृषि बजार मार्फतै जानुपर्छ, गर्नै पर्छ त्यो।
मै जानु त्यसै हो।
किनभने यो चाहिँ अहिले हाम्रो धरानको थोक बजार भनेको यो हामीले भनेको होइन, कार्यपालिकाले पहिले निर्णय गरेको कुरा हो। अहिले उपप्रमुखज्यू आएर बनेको कुरा पनि होइन, त्यो पहिले निर्णय गरेको कुरा हो र पहिले भएको कुरा हो। त्यो कुरा चाहिँ हामीले कार्यान्वयन गरेर जानुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले त्यही अनुसार गर्नुपर्ने हुन्छ।
सबै किसान अर्को कुरा चाहिँ तपाईँहरू किसानहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ हामीले उपमहानगरपालिकाले तपाईँको त्यो हामी अथवा सबै चाहिँ सल्लाह गरेर एउटा कुरा चाहिँ गर्न सकिन्छ।
अनि
जस्तो 4 नम्बरतिरका किसानहरू हुनुहुन्छ भने तपाईँहरूको 4 नम्बर वार्डको कुनै ठाउँमा सङ्कलन केन्द्र गरेर त्यहाँबाट त्यो व्यवसायहरूले त्यहाँ मार्फत ल्याउने गरी एउटा केन्द्र तोकेर त्यहाँबाट चाहिँ व्यवस्था अथवा 20 नम्बरको कुनै ठाउँमा केन्द्र तोकेर गर्न सक्ने अवस्था पछि होला, सायद हुन्छ पनि होला, त्यो गर्न सकिएला, सायद गभर्मेन्टले त्यसको बारेमा भन्नु होला।
त्यो सम्भव भएको कुरै छैन।
तर
किसानहरूले भनेको
तपाईँहरूले त्यहाँ टेम्पोमा ल्याएर, म चाहिँ टेम्पोमा ल्याएर सडक चोकमा बेच्छु भन्नुभयो भने त्यो चाहिँ सम्भव छैन, त्यो चाहिँ हुँदैन, त्यो गर्न चाहिँ मिल्दैन भन्छु है मैले।
कहिलेकाहीँ मात्रै सधैँ ल्याउने सधैँ बेच्ने भनेको
त्यो
अब यसो गरौँ न ल, सुन्नु न हेलो, अब यसो गरौँ न, यसको अन्त्यमा नि सुन्नु न, ए म्याडम यसो गरौँ कि अब यो समस्या चाहिँ कस्तो भयो भने नि, एउटा तब्का व्यापार गर्न पनि चाहने तर ठाउँ नभएको वा ठाउँ लिन नचाहेको दुईवटा कुरा हुन्छ क्या।
समस्या आउँछ, कतिले पनि तोकिँदैन कहिले।
एउटा ठाउँ नपाएको पनि हुनसक्छ, मैले भने ठाउँ नभएको पनि, वा ठाउँ लिन नचाहेर बाटैमा बेचिन्छ भने बाटैमा भन्ने पनि होला कोहीलाई।
ठाउँ लिन नचाहेको
सुन्नु, अनि दुईवटा कुरा मैले भने नि, एउटा ठाउँ नपाएर पनि होला होइन, अर्को कुरो ठाउँ
हामीलाई पनि त्यो पालिकामा ठाउँ दिनु न, हामी कहीँ भाडै तिरेर बसिहाल्छौँ।
होइन। सुन्नु न, त्यसरी चाहिँ ल्याउन नखोज्नु न हौ फेरि
दुनियाँ उनीहरूले कहीँ बिक्री पत्र गरिरहेछ, हामीले 3 वर्ष 4 वर्ष अगाडिदेखि दिन्छु भन्न पाउँदैन त।
होइन, सुन्नु त्यसरी चाहिँ सुन्नु न, सुन्नु न, अर्को कुरो नि, अहिले तपाईँले भन्नुभयो नि पालिकामा देऊ, तिम्रो आँगनमा देऊ, तिम्रो बारेमा नभन्नु नि। तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँहरूको व्यवसायलाई सम्मान गरिरहेका छौँ। अनि झैझगडा गर्ने वा बाङ्गो टिङ्गो कुरा गरेर हुन्छ त? तपाईँलाई दिँदैन भनौँ भने के हुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? त्यो त नगरपालिका दिँदैन भन्न पाइयो नि त। त्यसो नभन्नु न, तपाईँहरूको भावना पनि बुझेका छौँ, तपाईँहरूको पीडा पनि बुझेका छौँ। अब त्यही भएर व्यवस्थापन गर्न जाउँ भन्दा बाङ्गो बाङ्गो कुरा नगर्नु न। हिजो पनि तपाईँले त्यो नारा लाउनु भयो, कराउनु भयो, चिच्याउनु भयो, के के भन्नुभयो, कराउनु भयो, अस्ति पनि अलिकति रिसाउनु भयो, आज पनि तपाईँ यस्तो यस्तो कुरा गर्नुहुन्छ, यो नगर्नु न। यसको व्यवस्थापन कसरी गर्ने भने दिउँ त, बाटोभरि छोडिदिउँ त, नगरपालिकाले बाटोभरि जहीँ जहीँ बेच्नुहुन्छ बेच्नुहोस् भन्ने त भन्नु त, तपाईँको तर्क त्यो हो नि त, पाइयो त, त्यसो त्यो भयो त्यो हो भन्नु त, मैले भने नि त्यो हो त, हो त्यो होइन भने सुन, मैले भने त्यो होइन भने पहिलो नम्बर हामीले भनेका छौँ कृषक साथीहरूलाई पहिलो प्राथमिकता डोकोबाट ल्याएका सामान बेच्न दिने र त्यसको निम्ति समय नदिने समय पुरा गर्ने। अब तपाईँहरूको अहिले केही साथीहरू के बुझ्यो भने कृषिदेखि नै सामान ल्याउने वा सामान किनेर सामान बेच्ने जस्तो पनि देखिएको केहीको
हामी
होइन, अथवा कतैदेखि ल्याउनुहुन्छ तपाईँहरू आफै सुन्नु, जतैबाट ल्यायो भने तपाईँहरू सङ्कलक जस्तो भएर भेला गरेर ल्याएर अलिअलि नाफा हुन्छ बेच्ने। अब त्यसको हकमा पनि अब तपाईँले उतैबाट ल्याएको भने सोचाउन त्यो पनि होइन, तपाईँलाई मार्न भनेर खोजेकै होइन के। तर अर्को कुरो अब यस्तो भइसकेपछि सजिलो कि पहिले हामीले त्यो 8 बजीको नियम त्यहाँ लागू गराइयो। 8 बजीको नियम लागू गराउँदाखेरि गाडी आउँदैन थियो, ख्याल गर्नु होला। 8 बजीसम्म सबैले बेच्न पाउने भन्दा तपाईँले ठुलो ठुलो बेची नै राखेको थियो, हामीले केही पनि गरेनौँ, नगरेकै हो। अब 8 बजीको नियम लागू भइसकेपछि के गरे भन्दा गाडीमा भुइँ ल्याएर त्यहीँ ढक तराजु ल्याएर मान्छे खडा गरेर बेच्न थाल्यो। अनि हाम्रो मानव जाति अहिले हाम्रो समाजको हाम्रो जस्तो स्वभाव कस्तो छ भने बस्न दियो, उभिन दियो भने बस्न माग्ने, बस्न दियो भने सुत्न माग्ने, सुते सुते एकछिनबाट नि अरू अरू गर्न थाल्ने होइन। त्यो गर्नु भएन। हामीले 8 बजीभन्दा आँखा चिम गरेकै थियो, कसैलाई केही गरेको थिएन। तपाईँलाई कसैले केही गरेको थियो 8 बजीसम्म त? अनि ट्रकै आयो त अब होइन, ट्रकै आएपछि र तराजु ढक तराजु गरेर अरू मान्छे र त्यहाँभित्रको सबै त्यो कोठा लिएर बस्ने बाहिर बेच्न थालिगयो नि त्यहाँदेखि त। अनि त्यसो गरेपछि त असरल्ल भयो, बजार अव्यवस्थित भयो होइन, समस्या भयो। अनि हामीले ध्यान दिन खोज्दा आग्रह गर्न आएको क्या अहिले। र अहिले पनि तपाईँले के भन्नुहुन्छ भने अहिले ठिकै छ, तपाईँहरूको व्यवसायिक पीडाको हामी बुझ्छौँ। अब तपाईँहरूले चाहिँ यहीँको कृषि उत्पादनलाई व्यावसायिक रूपमा बेचबिखन गर्नेहरूलाई अब के गर्न सकिन्छ सल्लाह गरेर अघि पनि मैले माग म बेगराजीले रिपोर्ट गर्नुहुन्छ, सबैको रेकर्ड राखौँ होइन। अब फेरि चाहिँ म पनि हो त पनि हो भनेर चाहिँ नभएकाहरू थपेर पनि नआउँ। अनि स्टल भएको भाडामा चाहिँ काम गर्दै गर्नुभएका साथीहरू चाहिँ तपाईँहरूले त्यहीँबाट बिक्री व्यवसाय गर्नुहोस्, फाल्टो ठाउँबाट नगर्नुहोस् है। अब त्यो नभएर डोकामै बेचेर ल्याएर गर्ने साथीहरूले चाहिँ हामी गर्छौँ। तर अर्को कुरो तपाईँ गएर आलुहरू उता कता उत्पादन भएका चिजहरू छ नि, बाहिरबाट आउने चिजहरू चाहिँ ल्याएर तपाईँले यहाँ बिक्री नगर्नुहोस्। त्यसरी बुझ्नुभयो नि। तपाईँले ल्याएको साग बेच्नुहोस्, तपाईँले ल्याएका धनियाहरू सुन्नु न, तपाईँले ल्याएका धनियाहरू बेच्नुहोस्, तपाईँले ल्याएका सागी सागहरू बेच्नुहोस्, तपाईँले ल्याएका लोकल प्रोडक्टहरू लिचीहरू यहीँ उत्पादनको लिचीहरू पनि हुन सक्लान्, यहीँ उत्पादन भएका आलु फर्सीहरू हुन्छन्, त्यो ल्याएर बेच्नु न। बेच्न हामी किनेर खान्छ रमाई रमाई होइन। तर के भन्दा त्यो ट्रकबाट आएका सामान त्यहीँ रोकेर उसको प्रतिनिधि भएर उसको चाहिँ एजेन्ट भएर त्यहाँ व्यवसाय नगर्नुहोस् कोही कसैले पनि।
गरेको छ भने त्यो चाहिँ हामी मान्दैनौँ। तपाईँ भन्नु, तपाईँ के भन्दै हुनुहुन्छ?
एउटा कुरा म तपाईँ जस्तो तपाईँले भन्नुभयो यहाँ खडा गराउने एउटाले दुध पाएर एउटाले के भन्नुभयो भने गाडी गाडी ल्याएर दुध बिक्री हुन्छ।
म भन्छु, म सुन्छु तपाईँलाई।
अस्तिको खबर हो, मेरोमा त्यहाँको एउटा पसल मेरो एउटा पसल छ, तपाईँको एकजना किसान आउनुभयो कुमारटारबाट, त्यही भित्रको स्टलको मान्छेले पुरानो गरेर सब्जी मन्डीको मान्छेले बाहिर 20 रुपियाँ मुठा लट्टे साग बिकिरहेको छ किसानको, तपाईँको बाहिर यहीँ हुनुहुन्छ 5 रुपियाँ मुठाले त्यो लट्टे बेचियो। जो किसानलाई त्यसले लगेर किसानलाई कतिको ढिलो तपाईँले। अर्को कुरा के छ भन्दाखेरि भित्रको बाहिरको मान्छेले काँटा राखेकै छैन। तपाईँहरू अनुगमनमा गइराख्नु भएको छ, अधिकृत गइराख्नु भएको छ नि, बाहिरको मान्छे कसले काँटा गर्नुभयो? त्यहीँको समितिसँग पुरानो बजारको छ कि छैन ल भन्नु? त्यो समितिले कारबाही किन गरेन? अनुगमन टोलीले किन गरेन? त्यो काम त उहाँहरूको हो नि त, होइन त? जसले गल्ती, मैले गल्ती गरेँ भने मलाई कारबाही हुनु पऱ्यो। अर्को कुरा प्लस पोइन्ट अर्को के छ भन्दा भित्रको मान्छेले आफ्नो दोकानलाई तपाईँको सर त्यो त सायद नगरपालिकाको हो, किन 10 लाख 15 लाख दाम तोकिन्छ? मलाई छैन त्यहाँको मेम्बर बस्न, मलाई छ नि, मलाई पनि छ त्यहाँनिर भित्रबाट नेपालमै गरेको ठाउँ भने मलाई पनि छ। म 23 रोज बसेर विदेशमा गएको मान्छे हो, हेर्नुहोस् अझै पनि जाँदिनँ। तर हिजो अस्ति वर्ष पनि दोकान हामीले किन्ने बेला दोकान बिक्री हुँदैन, नगरपालिकाको हो, भित्रभित्रै दोकान बिक्री हुन्छ। यो के हो चल्नु? तपाईँहरूको बजार होइन त्यो? अनुगमन यही हो तपाईँहरूको, ल भन्नु यही हो त। अनुगमन हो भने सही चिजलाई अनुगमन गरिदिनुहोस् न। 10 मुठा साग पक्रेर लगिदिनु भयो उहाँलाई, यो त अनुगमन होइन होला त्यो भित्रमा के एउटा मजिस्ट्रेट तपाईँको 4 महिनाको लागि काम गर्न आउँछ, 1 करोडमा घर किन्छ, त्यही सब्जी बेचेर। मैले पनि त्यही सब्जी बेचेर चाहिँ त्यो मन्डीभित्रको मेम्बर मिल्छ भने टेन्डर हिसाबले मिल्छ भने त्यहीँ मेम्बर गरेर चाहिँ मैले पनि केही गर्न सकौँ न यहाँ, त्यो सिस्टम गर्न चाहिँ सकिँदैन। ल भन्नु, जसको नाममा दोकान दर्ता छ त्यसले गर्नुपर्ने कि बाहिर तत्त्वहरू आएर गर्नुपर्ने? बजारको सबसे बन्दोबस्त
त्यो होइन, त्यो बजार कसरी सुन, त्यो बजार कसरी स्थापित भएको तपाईँलाई थाहा छ छैन? थाहा छ
अलिअलि मलाई थाहा छ, त्यति धेरै मलाई
हो। त्यसले गर्दा एउटा बजार उठाएर एक ठाउँबाट उठाएर अर्कोमा सारिएको हो क्या त्यो। त्यसले गर्दाखेरि अब त्यो उठाएर आएकाहरूलाई अन्यथा नभन्छ फेरि उठाएर आएकाहरूलाई फेरि चाहिँ हामी पनि त मान्छे हो नि त, यो समाजभन्दा पुच्छरको मान्छे होइन नि।
होइन। उहाँहरूलाई
एउटा फेरि पीडा गरेर अर्को पीडा गर्न सक्दैन। त्यसले गर्दा यसलाई अरू डिबेट गर्ने भन्दा पनि अब तपाईँहरूको चाहिँ एउटा यस्तो उहाँले अब व्यक्तिले तयारी गर्नुहुन्छ, हामी तयारी गरौँ, अहिले तयारी गर्छौँ। त्यस पछाडि अहिले एकछिन तपाईँले पनि यो वर्षकोदेखि के गर्न सकिन्छ हामी सल्लाह गरौँला, त्यहाँको व्यवसायी साथीहरू, त्यहाँको समितिको साथीहरूसँग कुरा गरौँला। त्यहाँ भित्रको साथीहरू बाहिर निस्किनु भएन, बाहिरको साथीहरूले अराजक ढङ्गले व्यापार व्यवसाय चाहिँ गर्नु भएन, त्यो दुइटा होइन, त्यति सकियो। र अर्को कुरो तपाईँले
तपाईँको एउटा
र अब अर्को कुरो तपाईँले चाहिँ त्यो अघि भने होइन, कथम कदाचित तपाईँले बाहिरदेखि गाडी ल्याएर वा कसैको प्रतिनिधि सुन प्रतिनिधि भएर होइन बुझ्यो, त्यो क्लबको प्रतिनिधि भएर खाना पिकना भएर झुक्याएर भएर भन्नुभयो भने भोलि त्यसलाई चाहिँ अब भोलि गुनासो नगर्नु होला होइन।
उहाँहरूले चाहिँ यसो हेर्दाखेरि किसानभन्दा पनि व्यवसायी बढी देखियो क्या। अब उहाँहरूले भोलि तपाईँको त्यहीँ तपाईँको सडकले गर्ने सडकमा व्यापार
होइन, अलिक बढी मैले फोकस गर्नु कारण त्यो कारण एकैछिन है। त्यसो हुनाले मैले चाहिँ देखेको नि अघि तिनवटा तपाईँको विकल्प के भन्नुभयो उहाँले, कि सब्जी मन्डी कि भौरी कि भानुचोक भन्नुभयो, त्यस्तो त हुँदैन, त्यो त खतर हो। यदि कानुनले नियमले मिल्छ भने उहाँले अघि पनि भन्नुभयो वार्ड वाइज नै जम्मा गर्ने कृषि उपजलाई जम्मा गर्ने केन्द्र बनाउनु पाए राम्रो हुन्थ्यो। एकैछिन उहाँको भनाइ त्यो अलिकति टाढोको कुरा भोलि हुनसक्छ, भोलि हुनसक्छ, तर अहिले चाहिँ त्यो वैकल्पिक रूपमा चाहिँ नि हामी त्यो बजारकै छेउ वरिपरि गर्न सकियो भने एउटा त्यो सुँगुर बेच्ने बजार छ नि, हजुर, त्यो भयो भने सबैलाई पाइप पर्छ जस्तो लाग्छ।
कुरा सुन्नु न, कुरा सुन्नु, यहाँ सल्लाह।
तर त्यो हामीले दिन मिल्ने कि नमिल्ने त्यो आफ्नो ठाउँमा छ है। एउटा यो चाहिँ उहाँहरूसँग सल्लाह गरेर त्यो गरियो भने उहाँहरूलाई कति घन्टासम्म गर्न दिने कार्ड उहाँहरूको हुन्छ, किसानको फाल्टो हुन्छ होइन। उहाँहरू एकअर्कामा मिले मतोमा व्यापार गर्छन्, के गर्छन् आफ्नो ठाउँमा छ। त्यसरी त्यो उपलब्ध गराइयो भने यो समस्याको हल हुन्छ। तर उहाँहरूले पनि त्यो कार्ड लिए बापत केही नगरपालिकाले तिर्नुपर्छ, उहाँहरूले त त्यसरी पनि तिर्नुहुन्छ होइन। त्यसरी जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। हो।
हामी त बसेको छ क्या, हामी को को बस्ने थाहा छ? अब यो तपाईँहरूको कुरा यसो हेर्दाखेरि यो नगरको समस्या भएर बस्यौँ के, यसो हेर्दाखेरि उपमेयरलाई दोष देख्नुहुन्छ, यसो हेर्दा डेढ दोष देख्नुहुन्छ, यसो हेर्दा मेयरलाई दोष देख्नुहुन्छ। अस्ति म आएँ, उपमेयरलाई दोष देख्नुभयो होला होइन। यो कसैको दोष होइन कि यो सल्लाह हो, साझा समस्या पनि हो कि, साझा सल्लाह पनि हो र समस्या पनि हो कि। अब हामी त्यतिखेर बस्यौँ, नगरको प्रतिनिधि बस्यौँ, बजार अनुगमन समिति बस्यौँ।